यो ऊर्जालाई कसैले विद्रोहको ज्वाला जोडिदियो भने त्यो राखिन्छ र जब मासमा जान्छ, मासमा गएको ऊर्जा जब विद्रोह बन्छ नि, त्यसले बडो ठुलो शक्ति लिन्छ। हेर्नुहोस्, यसमा मास इफेक्ट हुन्छ। ऊर्जा छ र त्यो ऊर्जामा विद्रोहको रूप लियो, मासमा गयो, त्यो रोक्न नसक्ने प्रकारले जान्छ। त्यसले गर्दाखेरि आजको पुस्ता जुन छ यो 18देखि 28, 13देखि 28, उमेरको समूह 13-28 भन्यो, तर सहभागिताको हिसाबमा 18देखि 28को। र भोलि पनि यही पुस्ता आउने, भोलि यो पुस्ता पुरानो होला, फेरि आउने पनि यिनीहरूले नै सोध्छ, किनभने सबभन्दा बढी ऊर्जा हुन्छ, सबभन्दा बढी प्रविधिको नजिकमा यही पुस्ता हुन्छ, फेरि नजिकको प्रविधिसँग हुन्छ, प्रविधिहरू झन् नयाँ ढङ्गले आउलान्, त्यसो छ। त्यसले गर्दाखेरि सधैँ नै युद्धको नियममा पनि सेना भर्तीका कुराहरूमा पनि यही उमेर समूह त प्रयोग गरिया हुन्छ नि, राज्य पक्षले होस् या विद्रोही पक्षले होस्, जहिले पनि यही समूहलाई ल्याएको हुन्छ, किनभने यसमा बढी ऊर्जा हुन्छ, ऊर्जालाई संवेगमा बदलेर विद्रोहमा लान मिल्छ। त्यसले गर्दाखेरि यो समूहहरू प्रयोग भएको हुन्। अब जहाँसम्म यत्रो यत्रो मान्छेहरू यति समयसम्म प्रधानमन्त्री भएको अथवा यस्तो यस्तो नेपालको स्थिति किन यस्तो भयो भन्दाखेरि मैले अघि नै एउटा सङ्केत गरेको थिएँ, सबै कुराको कर्मको एउटा फल प्राप्त हुन्छ। हेर्नुहोस्।